नेपाल प्रिमियर लिग एनपिएलमा सर्वाधिक चासोका साथ हेरिएका खेलाडी थिए भारतीय स्टार शिखर धवन गब्बर। उनी नेपाल आउने भएपछि एनपिएलको चर्चा थप आकाशियो। अन्तत गब्बरलाई पहिलोपल्ट किर्तिपुर स्थित त्रिवी मैदानमा देख्न पाइयो। कर्णाली याक्समा अनुबन्धित उनको खेल हेर्न हजारौं समर्थक टियु मैदान पुगे र उनले पनि समर्थकसँग आफ्नो प्रदर्शनबाट सन्तुष्ट पार्ने पूरा कोसिस गरे। अपेक्षाकृत प्रदर्शन गर्न नसके पनि शिखरले एनपिएलको चर्चालाई बढाउन भने महत्त्वपूर्ण भूमिका खेले। उनले एनपिएलको पहिलो सिजनमा 4वटा म्याच खेले, जसमा धवनले 122.52को सामान्य स्ट्राइक रेटमा 136 रन बनाए। त्यसक्रममा उनले एक खेलमा अर्धशतकीय पारी खेले। एनपिएलमा धवनले जनकपुर बोल्ट्स विरुद्धको खेलमा डेब्यू गरेका थिए। उक्त खेलमा शिखरले 14 बलमा 3 चौकाको सहयोगमा 14 रन मात्र जोड्न सके। उनी क्यानेडियन अलराउन्डर हर्ष ठाकरको बलमा बोल्ड भए। धवनले समर्थकको मन जित्न नसकेको उक्त खेलमा कर्णाली 8 विकेटले पराजित भयो। दोस्रो खेलमा भने उनले उत्कृष्ट पुनरागमन गरे। काठमाडौँ गोर्खास विरुद्धको उक्त खेलमा धवनले 51 बलमा 5 छक्का र 4 चौका सहित अभिजित 72 रन बनाए। यद्यपि उनको प्रदर्शन कर्णालीको जितका लागि पर्याप्त भएन। उक्त खेलमा काठमाडौँ विरुद्ध कर्णाली 3 विकेटले पराजित भयो। तेस्रो खेलमा पनि धवनको ब्याट चल्यो। चितवन राइनोस विरुद्धको सो खेलमा उनले 41 बलमा 4 चौका र 1 छक्का सहित 45 रनको पारी खेले। चितवन विरुद्धको उक्त खेलमा कर्णालीले 6 विकेटको जित निकाल्नमा धवनको इनिङ महत्त्वपूर्ण साबित भयो। उनी सो खेलमा नामिबियाका अलराउन्डर जोन निकोल लोफ्टिटनको बलमा आउट भए। तेस्रो खेलमा भने धवन सस्तैमा पवेलियन फर्किए। शनिबार भएको विराटनगर किङ्स विरुद्धको खेलमा उनले 5 बलमा 1 चौका सहित 5 रन मात्र जोड्न सके। उक्त खेलमा गब्बर नेपाली युवा तीव्र गतिका बलर प्रतीश केसीको बलमा बोल्ड भए। उनी नेपाली बलर विरुद्ध आउट भएको यो पहिलो खेल हो। धवन प्रति खेल 30,000 अमेरिकी डलर पारिश्रमिक पाउने शर्तमा 4 खेलका लागि एनपिएलमा जोडिएका थिए। जसअनुसार धवनले 4 म्याच खेले बापत 1 करोड 62 लाख रुपैयाँ पारिश्रमिक पाउनेछन्। नाम र दाम अनुसार प्रदर्शन गर्न नसके पनि धवनले एनपिएलमा खेलाडीहरूलाई भने आफ्नो अनुभव बाँडे। साथै उनले नेपाली खेलाडी प्रतिभावान रहेको भन्दै प्रशंसाका साथै क्रिकेट टिप्स पनि दिए। भारत फर्किँदै गर्दा शिखरले घुँडाले साथ दिएमा आउँदो सिजनको एनपिएल खेल्ने चाहना पनि व्यक्त गरेका छन्। घुँडाको समस्या र बढ्दो उमेरका कारण उनले गत अगस्टमा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका थिए।